निर्णयमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, मैले एक दुईवटा प्रश्न राखेको छु। हाम्रो यो विद्यालय सम्बन्धी कुरा छ।
हजुरको परिचय दिनुहोस् न हजुर।
सरी, म एकराज घिमिरे, म यो सुनम्पाको होमस्टे व्यवसायी हुँ। यहाँ मेरो वार्ड नम्बर 4 पर्छ अन्तु। मैले यो विद्यालय सम्बन्धी कुरा राखेको छु। हाम्रा नानीहरू बाल शिक्षामा थुप्रै भर्ना हुन्छन्। भर्ना भएका विद्यार्थीहरू अलिक माथि पुगे पछाडि, अलिक ठुलो कक्षामा पुगे पछाडि फेरि सामुदायिक विद्यालयमा नभएर हाम्रा सामुदायिक विद्यालयमा भर्ना हुन्छन्। माथि पुगेपछि फेरि संस्थागत विद्यालयतिर पुग्छन्। त्यहाँ एडमिसन भएको, त्यहाँ भर्ना भएको हामीले पाएका छौँ। त्यसले गर्दाखेरि त्यो हाम्रो चाहिँ सामुदायिक विद्यालयहरू सञ्चालनमा केही समस्याहरू पनि छन् र त्यो विद्यार्थीहरू चाहिँ संस्थागत विद्यालयमा जानुपर्ने, सामुदायिक विद्यालयबाट संस्थागत विद्यालयमा जानको लागि चाहिँ के समस्या पर्यो भनेको अर्थ चाहिँ के चाहिँ भयो त्यहाँनिर? हाम्रा शिक्षकहरूले चाहिँ त विद्यार्थीहरूलाई पढाउन नसक्नु भएको हो र उता जानुभयो कि, अथवा हाम्रा अभिभावकका चाहिँ कुराहरू समस्यामा छन् कि, हाम्रा पूर्वाधारहरू समस्यामा छन् कि, यो विषयमा चाहिँ नगरपालिकाले के सोचिराखेको छ, यो बारेमा चाहिँ एउटा मैले सानो जिज्ञासा राखेको छु यहाँनिर। र अर्को मैले कुरा राखेँ, हाल निर्माणाधीन नमुना बस्ती नेपाल सरकारको ठुलो लगानी होला भन्छु म। यसको स्रोत खास के हो र यो योजनामा नगरपालिकाको भूमिका र जिम्मेवारी के छ र सरकारले यत्रो खर्च गरेर चाहिँ विभिन्न योजनाहरूमा चाहिँ खर्च गरेको छ, यसको रिटर्न सरकारलाई अथवा स्थानीय जनतालाई, स्थानीय सरकारलाई हुनुपर्छ। त्यसकारण यसमा चाहिँ नगरपालिकाको के जवाब छ, यो चाहिँ एउटा मैले चाहिँ यहाँहरूलाई चाहिँ प्रश्न राखेको छु। नगर प्रमुख अथवा सम्बन्धित निकायबाट चाहिँ यसको उत्तर आउनेछ। अर्को कुरो, हाम्रो वडा नम्बर 4 जाने बाटो कालो पत्रे भएको छ। यो एकदमै खुसीको कुरा हो। सायद मलाई लाग्छ 5 नम्बरसम्म पनि हाम्रो कालो पत्रे भइसकेको छ। अलिकति वडा मात्रै जाने बाटो छ, यो एकदम खुसीको कुरा हो। तर 5 नम्बर त मैले हेरेको छुइनँ, 4 नम्बरको चाहिँ तपाईँको यो बाटो बनाउने बित्तिकै भत्कियो। यो कुन ठेकदारले बनाएको हो, यसको अनुगमन कसले गर्नुभयो, यसको निकाय के हो, इन्जिनियर साहब को हुनुहुन्थ्यो, र यो अब फेरि यही तरिकाको बन्दै जाने हो कि अलि राम्रो गुणस्तरको बन्छ भन्ने मेरो यहाँहरूलाई चाहिँ तेस्रो यहाँ मैले जिज्ञासा राखेँ। र अर्को जिज्ञासामा अघि अलिकति कुरा पनि मेयर साहबले उठाउनु भएको छ, हाम्रो कच्चा पदार्थ निर्यात पर्यटक ल्याउने लाने बाटो छिरुवा छब्बिसे बाटो एकदमै महत्त्वपूर्ण बाटो, यो बाटो चाहिँ कति बाँकी छ, अब यो बाटोको पहल के के भइराखेको छ र यो बाटो कहिलेसम्म सम्पन्न होला भन्ने चाहिँ मैले यहाँहरूसँग फेरि अर्को जिज्ञासा राखेँ। र अर्को यो राजस्व शाखालाई छ मेरो, मैले बुझेसम्म यो व्यवसायीहरूले होल्डिङ बोर्डहरू राख्न पाउँछन्, व्यवसायीहरूले महाकालीबाट आएर यो श्रीअन्तुमा व्यवसाय गर्न पनि पाउँछन्, तर व्यवसायीले होल्डिङ बोर्ड राख्दाखेरि रुखमा ठोक्ने विधि कहिले बनेको छ? नगरपालिकामा त कार्यविधि बनेको होला, यो कार्यविधि कस्तो छ मलाई पनि एक प्रति पाऊँ, छैन भने यो जताततै तपाईँको रुखमा होल्डिङ बोर्डहरू ठोक्या छ, जताततै होल्डिङ बोर्ड राखेको छ, होल्डिङ बोर्ड राख्ने नियम विधि विधानहरू के के छ? एउटा रुखमा दुईटा तिनवटा पाँचवटासम्म होल्डिङ बोर्ड राखेको छ, पाँचवटा तपाईँको काँटी हान्दाखेरि त्यो रुखको बाँच्ने अधिकार हुन्छ कि हुँदैन? पर्यावरणमा त्यसमा समस्या आउँछ कि आउँदैन? यसमा वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ यहाँ। यसमा नगरपालिकाको, वडाको, सम्बन्धित निकायको ध्यान जाओस् र यसको बारेमा केही उत्तरहरू पाऊँ। अर्को कुरा छ, यो अन्तु एउटा पर्यटन क्षेत्र, यहाँ घरहरू बनेका छन् र यो भवन निर्माण गर्ने कुरोहरू अर्काले बनाएदेखि 200 मिटर पर बनाउनु पर्ने, फलानाले बनाएदेखि तपाईँको 5-7 मिटरभित्र बनाउँदा मिल्ने खालको कार्यविधि पनि मलाई नगरबाट उपलब्ध होस्।
र यो भवन निर्माण कार्यविधि कस्तो छ त्यो पनि पाऊँ। र अर्को अघि पनि कुरा उठेको छ, किसानको आय आर्जन गर्ने चिया र दुधको बारेमा मेयर साहबले भनिसक्नु भएको छ। र अन्तु पोखरीको यो सानो जुन पोखरी बनाइयो, पानी जम्मा होस् र ठुलो पोखरीलाई सहयोग होस् भनेर, त यसमा पानी अहिले जम्मै हुन सकेन, काम सकिसक्यो। यो बजेट दुरुपयोग भयो कि भएन? 1 करोड 96 लाख बजेट यो एरियामा प्रयोग भएको भन्ने हामीले सुनेको हो। त जुन कामको लागि काम भयो त्यो कामै भएन भने त्यो बजेट दुरुपयोग भन्ने भयो भन्ने हाम्रो ठहर छ। त यस्तो बजेट दुरुपयोग गर्ने मान्छेलाई कारवाही होस्, यसको लागि नगरपालिकाले पहल गरोस्। के जानकारी छ त्यसको बारेमा कुरा त उठेको छ, अझै यसलाई मसिनोसँगले कारवाही अगाडि बढाओस् भन्न चाहन्छु। हवस् त, धन्यवाद।